पवित्र आत्माले के खाइस्, के लगाइस्, ए तँ त तँलाई दुःख भयो नि भनेर पवित्र आत्माले यस्तो कुरा खोज गर्दैन। पवित्र आत्माले त तैँले सेवा ठिकसँग गर्दैछस् गरेको छैनस्, तैँले त भुल गरिस् त, तैँले त गल्ती गरिस् त, अन्त तँ त विश्वासी भएर तँ त यसो गर्दैछस् त, अनि तँ विश्वासी भन्छस् कहीँ यतातिर जाँदैछस् त। पवित्र आत्माले यसरी गाइड गर्नुहुन्छ। तर उद्धार पाएको मान्छेलाई भित्रबाट नै हुन्छ, म के भएँ, मेरो जीवनमा चेन्जेस आयो। अदृश्य अदृश्य परमेश्वरलाई देखे जस्तै महसुस गर्नु, अनुभव गर्नु, त्यो नयाँ जन्मको अनुभव हो। मान्छे स्वाभाविक प्राकृतिक मान्छे, उद्धार नपाएको मान्छे। अर्को सार्किकस भन्छ, त्यो भनेको चाहिँ उद्धार पाएको तर बाटोमा हिँड्दै हिँड्दै केही बिरायो अनि ठिकठाक गरेन। धेरैजना चर्चमा भनिन्छ, विद्वानहरूले यसरी ठहर गर्छ, यो सार्किकस लेभलको मान्छे धेरै हुन्छ भन्छ। उद्धार त पाएकै हो तर रोकिएको छ। वर्क्स टुगेदर, सँगै हिँड्छ। सत्य, सत्यता र आत्मा चाहिँ प्रभुको आत्मालाई आज हामीले जस कसैले सन्ताप दिएका छौँ भने, गाडी रोकिएको छ भने, स्ट्याग्नेन्ट छ, रोकिएको छ, अचल भएको छ, त्यो सार्किकस अवस्थामा आएर उद्धार पाएको तर परमेश्वरको आत्मालाई सन्ताप दिएर रोकिएको छ र तपाईँलाई प्रेरणा छैन आराधना चढाउनुको लागि, उत्साह छैन, मुखबाट निस्किँदैन भने चाहिँ सबै ठिकठाक गर्नुपर्ने हुन्छ है। गाडी कुद्नुको लागि इन्जिन ठिकठाक गर्नु पर्यो, तब अगाडि गाडी कुद्ने होला छ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
किनभने नयाँ नियममा सबैभन्दा पहिला यदि कसैले आराधनाको भेद, आराधनाको प्रकाश बताइएको थियो भने त्यो सामरी स्त्री हो है, जसको कुनै के भन्छ सुनाम थिएन समाजमा, कलङ्कित स्त्री तिनी थिइन् है, इल रिपुटेसन भन्छ, जसलाई चाहिँ यो आराधनाको प्रकाश दिएको थियो। त हामी 4 अध्यायको 23 पद हामी सबै एकसाथ मिलेर पढ्नेछौँ, पाउनु होला। हामी एकसाथ पढौँ आफ्नो आफ्नो भाषामा। But the hour cometh and now is when the true worshippers shall worship the Father in spirit and in truth, for the Father seeketh such to worship him. नयाँ नियममा आएर उपासनाको विषयमा कसैलाई यो भेद प्रभु येशू ख्रीष्ट स्वयंले आफ्नो मुखबाट जब बताउन चाहनुभयो, प्लान गर्नुभयो, योजना गर्नुभयो, कुनै राम्रो मान्छेलाई, भक्तिपूर्ण मान्छेलाई परमेश्वरलाई रिझाउने, परमेश्वरलाई खुसी पार्ने, परमेश्वरसँग हिँड्ने हनोक जस्तो मान्छेलाई, अब्राहम जस्तो मान्छेलाई होइन, तर एउटा सामरी स्त्री जसको 5वटा पति भइसकेका थिए है। यसै कारणले गर्दाखेरि हामीले बार बार सुनेका छौँ, तर पनि यो सधैँ म नौलो सम्झिन्छु, यसरी नै हामीले बुझ्नुपर्ने हुन्छ। उहाँ सामरी स्त्री, यसै कारणले गर्दाखेरि तिनी मध्य दिनमा पानी भर्न गएकी थिए, किनभने पानी भर्ने टाइम चाहिँ बेलुकी र बिहान हो। मध्य दिनतिर चाहिँ मानिसहरू खेतमा हुन्छन् है, आफ्नो काम पेसामा हुन्छन्, दिनको समय चाहिँ पानी भर्ने दिन होइन। उनी यसरी विद्वानहरूले यसलाई व्याख्या गर्छ, यसलाई यसको यो कुरालाई बताउँदछ कि उनी मध्य दिनमा गएको कारण चाहिँ किन बेलुकी पनि मान्छे धेरै हुन्छ, बिहान पनि मान्छे पानी थाप्नेहरू धेरै हुन्छन्, यस कारणले गर्दा उसलाई राम्रो नजरले हेर्दैन उसलाई है, उसलाई छि भन्छन् भनेर तिनी मध्य दिनमा गएको भनेर त्यसरी यहाँ लेख्नु त लेखेको छैन, तर प्रभुको दासहरूले यसरी यसलाई व्याख्या गर्छ, बताउँदछ, किनभने मध्य दिनमा कोही पनि हुँदैन। तर आज चाहिँ अचानक त्यो याकुबले बनाएको कुवा, सुखार नामको कुवामा अचानक कुनै एउटा व्यक्ति पर्खिरहनु भएको रहेछ है। अनि तिनी सामरी मान्छे होइन, तर तिनी चाहिँ यहुदी मान्छे रहेछ। किनभने यहुदीहरू सामरीहरूसँग कुनै लगाउ राख्दैन थियो, उनीहरूको कुनै सम्बन्ध थिएन। सामरीको गाउँ ऊ त्यो बाटो त्यो त्यहाँ पर सडकको उतापट्टिको घर त्यो गाउँ पर्छ भने यताबाट सिधै जाँदा अच्छा त्यो सडकदेखि उता कुनै काम छ यहुदीको, त्यहाँ जानुपर्ने, यताबाट सिधै सडक पार हुँदाखेरि त्यो गाउँमा गएर आफ्नो काम निप्टाउन सक्ने थियो। तर बिचमा सामरीको गाउँ परेको कारणले गर्दाखेरि चाहिँ यहुदीहरू सधैँ लामो बाटो लिएर फन्को मारेर जान्थे, किनभने सामरी जातिहरू अछुत मानिन्थ्यो यहुदीहरूको लागि। त्यस कारणले गर्दाखेरि सामरियामा प्रभुको काम हुँदाखेरि पनि गाह्रो भयो यहुदीहरूले, एकदम उनीहरूको धेरै तर्कहरू चल्यो है। सामरीको गाउँमा जब सामरीहरू बाँचे पवित्र आत्मा उर्लिनु भएन, किनभने धेरै यहुदीहरूको मनमा के थियो भन्दाखेरि सामरी कसरी हुन्छ हौ, सामरी कहाँ जानु, हामी यहुदीहरू कहाँ सामरीकोमा जानु भन्ने अछुत उनीहरूले त्यो बोध उनीहरूले गर्थे। त्यही कारणले गर्दा उनीहरू जाँदैनथे। तर आज छक्कै पर्नु है, एकजना यहुदी व्यक्ति आएर कुरिरहेको रहेछ। कसलाई भन्दा सामरी स्त्रीलाई। पहिलोचोटि त्यहाँ एकजना सायद पहिलोचोटि एकजना यहुदी मान्छे त्यहाँ पर्खिरहनु भएको छ, अरू कोही थिएन, तिनी प्रभु येशू स्वयं हुनुहुन्थ्यो पर्खिरहेको। त्यस कारणले गर्दा मैले भनिसकेँ, सबैभन्दा पहिला नयाँ नियममा प्रभु येशू ख्रीष्ट स्वयंले मुखबाट आराधनाको विषयमा के कुरा बताउन चाहनुभयो कसैलाई भने त्यो सामरी स्त्रीलाई, जसको 5वटा पति थिए है, जो चाहिँ आम समाजको अगाडि अनुहार देखाउनु लागि गाह्रो पर्थ्यो, मान्छेले छिची थुतु गर्थे, यसरी भनिँदछ। त त्यहाँ हामी पाउँछौँ र त्यो वार्तालाप यहाँनिर छ। अब धेरै कुरा छ यहाँनिर है, यति मात्रै हामीलाई बुझौँ, यति मात्रै हामी बुझौँ। अब यहाँनिर त्यो वार्तालापको अन्ततिर प्रभु येशूले यहाँ एउटा कुरा गर्नुहुन्छ है, 23 पदमा, समय आउनेछ, घडी आउनेछ, त्यो अहिले हो, साँचो उपासकहरूले यो के भन्छ, पितालाई आत्मा र सच्चाइमा उपासना गर्दछ, किनभने पिताले यस्ताहरूलाई खोज्नुहुन्छ। अब हामी यहाँ के पाउँछ भने आराधना गर्ने व्यक्ति आराधक है, वर्सिपर, र आराधना गरी माग्ने व्यक्ति, यो दुईटा कुरालाई हामीले बुझ्नुपर्ने अति आवश्यक छ। आराधना गर्ने व्यक्ति र आराधना गरी माग्ने या आराधना ग्रहण गर्ने व्यक्तिको बीचको सम्बन्ध के छ, यसलाई सिम्पल प्रकारले हामी लिनुपर्ने हुन्छ है। सम्बन्ध के छ? जबसम्म यो सम्बन्ध छैन, यो सम्बन्ध गाँसिएको छैन भने, सम्बन्ध गाँसिएको छैन, यो रिस्ता छैन भने आराधनाको महत्त्व हुँदैन, आराधनाको महत्त्व हुँदैन। यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टको जब शास्त्री फरिसी तर्क भयो, शास्त्री फरिसी भनेको को हो? शास्त्री फरिसी भनेको अन्य जाति हो, गैर यहुदी हो? उनीहरू यहुदी हो, पक्का यहुदी हो, तर उनीहरूको कामको कारणले गर्दा बदनाम भएको त। शास्त्री फरिसी भनेको नराम्रो भनेको होइन, शास्त्री भनेको शास्त्र पढ्ने, स्क्राइब भन्छ, शास्त्र पढ्ने, सबै शास्त्रको ठेली थाहा छ। फरिसीहरू त झन् उनीहरू झन् भयङ्कर, किनभने पौलुस त फरिसी, फरिसीको फरिसी हो भन्छ पौलुसले। उनीहरू एकदम ज्ञानी मान्छे, बुद्धिजीवी मान्छे, परमेश्वरको विषयमा छ्याछ्याती जान्ने मान्छे भने जस्तो है, एउटा भाषामा भन्नु पर्दाखेरि यस्तो मान्छे तिनीहरू थिए। तर प्रभु येशू ख्रीष्टको जब उनीहरूसँग तर्क हुन्छ नि, तर्क हुँदा के भन्छ आउनुहोस् त, यूहन्ना सुसमाचार 8 अध्यायमा आउनुहोस्, सायद 8 अध्याय मैले गल्ती गरिदिनँ होला। यहाँ रिस्ताको विषयमा कुरा गर्छ नि, यहाँ उनीहरूको दाबी, शास्त्री फरिसीको दाबी त के छ भन्दाखेरि हामी त अब्राहमको सन्तान हौँ भन्छ उनीहरूले। यहाँ के भन्छ, यहाँ अब्राहम, यहाँ छट्ट मलाई हेल्प गर्नुहोस् त। हामी चाहिँ 33 हो, we be Abraham seed, 33 रहेछ, पढ्नुहोस् त।
तिनीहरूले उहाँलाई जवाब दिए, हामी त अब्राहमका सन्तान हौँ अनि कहिल्यै कसैको बन्धनमा परेका छैनौँ।
यति नै बुझौँ। उनीहरूले के गर्दा क्लेम, अब्राहमको सन्तान, अब्राहमसँग हाम्रो रिस्ता छ। अब्राहम त फादर अफ फेथ भन्छ नि उसलाई त है, अब्राहम यस्तो। यस कारण वर्सिपको विषयमा नयाँ पुरानो नियमको आराधनाको विषयमा चर्चा गर्दाखेरि सबैभन्दा श्रेष्ठ उत्कृष्ट स्थान ओगट्ने मान्छे आराधनाको सम्बन्धमा कुरा गर्दा, विश्वासको विषयमा कुरा गर्दाखेरि अब्राहम पनि हो, जो 22 अध्यायमा हामी त्यो कुरा पाउँदछौँ है। 22 अध्यायमा त्यो कुरा पाउँदछौँ है। यस कारण उनीहरूको क्लेम के थियो? शास्त्री फरिसीको दाबी के थियो? हामी अब्राहमको सन्तान हो, अब्राहमको छोरा छ, अब्राहम हाम्रो पिता हो भन्दैछ। तर प्रभु येशू मसीहले उनीहरूलाई के भन्नुभयो त? 41 देखि पढिदिनुहोस्। अच्छा, माथिदेखि पढौँ होला है, 39 39देखि पढौँ त।
तिनीहरूले जवाब दिएर उहाँलाई भने, अब्राहम हाम्रा पिता हुनुहुन्छ। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू अब्राहमका सन्तान हुँदा हौ त अब्राहमकै कामहरू गर्ने थियौ।
हेर्नुहोस् है, अब समय बचाउनको लागि हामी एकैचोटि तल जाउँ। प्रभु येशू मसीहले उनीहरूलाई तिखो शब्दमा, कडा शब्दमा के भन्नुहुन्छ भने 44 पद
तिमीहरू आफ्ना बाबु शैतानबाटका हौ अनि आफ्नै बाबुका कोही इच्छाहरू पुरा गर्न चाहन्छौ। त्यो सुरुदेखि नै हत्यारा थियो अनि सत्यमा रहेन, किनकि त्यसमा सत्य छँदै छैन।
याद गर्नुहोस् है। यस कारणले गर्दा के भन्छ? प्रभु येशू मसीह स्वयंले मुखबाट तिनीहरूले यस्तो प्रकारको तिखो जवाब दिनुहुन्छ, तिमीहरूको बाउ त शैतान हो, डेभिल हो, तिमीहरूको बाउ त डेभिल हो, तिमीहरूको बाउ चाहिँ अब्राहम भएको भए अब्राहमले जस्तो तिमीहरूले काम गर्ने थियो भनेर भन्दैछ है। वास्तवमा उनीहरू जेनेटिकली नै उनीहरू ओरिजिनली नै उनीहरू अब्राहमको सन्तान हुन्, ज्युज यहुदी हुन् उनीहरू, तर उनीहरूको कामको कारणले गर्दा उनीहरू के ठहरियो? शैतानको छोराछोरी ठहरियो नि, शैतानिक भइगयो नि त है। सो काम चाहिँ इम्पोर्टेन्ट हो है, काम चाहिँ प्रमुख हो। यस कारण रिलेसन वर्सिपर र जसलाई हामी वर्सिप गर्छौँ, उपासना, जसलाई उपासना गर्छौँ, बिचमा के रिलेसन छ, हाम्रो सम्बन्ध के छ है, सम्बन्ध के छ, यो सम्बन्ध चाहिँ अति इम्पोर्टेन्ट हो, अति इम्पोर्टेन्ट हो है। यस कारणले गर्दा पवित्र आत्माले फादर भनेर, पिता भनेर, गड नभनेर है, यहोवा नभनेर पिता भन्ने शब्दलाई यहाँ उल्लेख गरियो है। पवित्र आत्मालाई त्यो कुरा मन पर्यो कि त्यहाँ के पिता भनेर लगाइयो है। घरिघरि घरिघरि त्यो हामी पाउँछौँ है। रोमी 8 अध्यायको 14 पद, 16 पद, 15 पद है, 15 पद पढौँ पहिला, 14, 15, 16 नै पढिदिनुहोस् ल। रोमी 8 अध्यायको, रोमी 8 अध्याय यस
किनकि जतिजना परमेश्वरका आत्माद्वारा डोहोर्याइँदछन् तिनीहरू परमेश्वरका पुत्रहरू हुन्।
हेर्नुहोस् है, जतिजना आत्माद्वारा डोराइन्छन् उनीहरू परमेश्वरको पुत्रहरू हुन्। अन्त
किनकि फेरि डराउनका निम्ति तिमीहरूले बन्धनका आत्मा पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र तुल्याउनु हुने आत्मा पाएका छौ, जसद्वारा हामी हे अब्बा हे पिता भनी पुकार्दछौँ।
यसकारण यो चाहिँ हामीलाई भनेको विशेष गरी हामी यहुदीमाको क्रिस्चियन होइनौँ, हामी जेन्टाइल हिदन क्रिस्चियन, हिदनबाट जेन्टाइलबाट कन्भर्ट भयो, अन्य जातिबाट कन्भर्ट भएर प्रभुलाई विश्वास गरेर हामी आएको, पापलाई कन्फेस गरेर पापलाई मानिलिएर हामी आएको है। यस कारण यहाँ के एडप्सन भन्ने धर्मपुत्रहरूले पालकमनको यो भनेर यहाँ जो शब्द लगाएको छ, जसद्वारा चाहिँ हामी हे अब्बा हे पिता भनेर हामी कस्तो रिलेसन रहेछ? बाउ र छोराछोरीको रिलेसन रहेछ है, बाउ र छोराछोरीको रिलेसन रहेछ, सम्बन्ध रहेछ। यस कारणले गर्दा हामी कतिजना छोराछोरीको, छोराको रिलेसनमा, छोरीको रिलेसनमा आयौँ त, सम्बन्धमा आयौँ त, पक्का नयाँ गरेर जन्मे। यस कारण बाइबलले कसरी सुरु गर्छ, सुसमाचार कसरी सुरु हुन्छ भन्दा, यदि कोही नयाँ गरेर जन्मेको छैन भने त्यसले परमेश्वरको राज्य देख्न पनि सक्दैन, प्रवेशको कुरा दूर, नयाँ जन्म। यस कारणले गर्दा नयाँ जन्मको कुरा एकचोटि होइन, हजारौँचोटि, मोर देन 1000 टाइम्स कन्फर्म गर्नुपर्छ है। उद्धार पाएको हो कि त? पक्का उद्धार पाएको कि साला खाला क्रिस्चियन भयो, बिमारी जाति हुनुको लागि क्रिस्चियन भयो, भित्र आत्माको उद्धार भयो कि भएन है? यो इम्पोर्टेन्ट छ। यूहन्ना सुसमाचार 1 अध्यायको 12-13। यस कारणले गर्दा यहाँनिर पितालाई वर्सिप, पितालाई उपासना गर्नेहरूले आत्मा र सच्चाइसँग उपासना गर्दछन्। यूहन्ना 1 अध्यायको 12-13।
तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछन्।
हेर्नुहोस् है, सन्तान हुने, सन्स अफ गड भन्ने इङ्ग्लिसमा लेखेको छ है, परमेश्वरको छोराहरू हुने अधिकार दिनुभयो, सन्तान हुने अधिकार दिनुभयो है, जसलाई नयाँ जन्म पनि भन्छ है। यूहन्ना 3 अध्यायको 3 पद पनि पढिदिनुहोस्।
येशूले जवाब दिएर उनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन।
धेरैचोटि के भन्छ भने बप्तिस्मा लिएको छैन भन्छ। मैले पनि उहिले प्रभुलाई पाउँदाखेरि ठुलो घरमा ठुलो पञ्चायत भयो, ए गाउँलेहरू कहिले कहिले नआउने मान्छेहरू पनि आएको क्या, के इन्ट्रेस्ट उनीहरूलाई मेरो विरोध गर्नुको लागि, क्रिस्चियन भयो भनेर, फल्लाको छोरा फल्लाको कान्छा छोरा क्रिस्चियन भयो भनेर आएको। कसले कानमा जिन्दगीमा त्यत्रो मान्छे दिएको थिएन मेरो घरमा। ठुलो बरन्डा, काठको घर उहिलेको जमानामा है, अन्त ठुलो बरन्डा, ड्याम्मै मान्छे बसेको छ, रङ बिरङको मान्छेहरू है। अनि कसैले कानमा आउँछ, ए बप्तिस्मा लिएको छुइनँ भन्न भन्छ। बिचरा तिनीहरूलाई बप्तिस्मा भनेको के हो, नयाँ जन्म भनेको के हो, प्रभु भनेको केही तिनीहरूलाई थाहा छैन। म त भित्रभित्र हाँस उठ्छ क्या बिचरा भन्छु मन मनमा उनीहरूलाई। त्यसो भन्छ बप्तिस्मा लिएको छुइनँ भन्न भन्छ, तिनीहरूलाई के थाहा छ। आज पनि कतिले ब्याप्टिजमलाई इम्पोर्टेन्ट सम्झिरहेको होला है, अनि कतिले चाहिँ भुइँ ब्याप्टिजम लिएपछि कहाँ हो, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भनेर ब्याप्टिजम नलिई बसिरहेको होला है। अस्ति 62 जनाको सङ्ख्या पुगेको थियो, सायद त्योभन्दा बढी पुग्ने थियो होला है, कति अड्केर बस्यो होला नि, भुइँ बप्तिजम लिएपछि यो खानु हुँदैन, त्यो गर्नु हुँदैन, त्यो लाउनु हुँदैन, त्यहाँ जानु हुँदैन भनेर है। कतिले चाहिँ फेरि गाम्रो पानीमा हाम फाल्यो होला है, पक्का थिएन होला है, त्यत्तिकै हाम फाल्यो। बप्तिस्मा लिएपछि म पक्का सबले मलाई विश्वास गर्छ भनेर हाम फाल्यो कि अब थाहा छैन। तर याद रहोस्, ब्याप्टिजम त सेकेन्डरी हो, सेकेन्ड स्टेपको कुरा हो, तर मुक्ति उद्धार चाहिँ इम्पोर्टेन्ट। नयाँ जन्म, तपाईँ उहाँको छोरा र बाउको रिस्तामा आउनुभयो कि भएन, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा। तपाईँको मन मस्तिष्क विवेकले, अन्तरात्माले के भन्छ, तपाईँ साँच्चै परमेश्वरको छोरा बनिनु भयो त, म परमेश्वरको छोरा हुँ भनेर भित्रताले गवाइदिन्छ। जसरी यो रोमी 8 अध्यायको यहाँ भन्छ 16 पद, the Spirit itself beareth witness with our spirit that we are the children of God. पढिदिनुहोस् त।
आत्मा आफैले हाम्रो आत्मासँग तिमीहरू परमेश्वरका सन्तान हौ भनी गवाही दिनुहुन्छ।
यो आत्मा को हुनुहुन्छ जसले गवाइदिन्छ? उनी पवित्र आत्मा हुनुहुन्छ, जसले हाम्रो आत्मालाई गवाइदिन्छ। भित्रतामा के छ है? यदि यस कारणले गर्दा यहाँनिर के भन्दैछ भने जसले उपासना गर्दछ उसले आत्मा र सच्चाइसँग उपासना गर्दछ, अनि यस्ताले नै परमेश्वरले पिताले खोज्नुहुन्छ भनेपछि के हो यो? यो के हो है? सच्चाइ भन्ने बित्तिकै प्रभु येशू अस्ति नै मैले बताएँ, सच्चाइ भने ट्रुथ। प्रभु येशू मसीह आफै सच्चाइ हुनुहुन्छ, सत्य हुनुहुन्छ। स्पिरिट, उनी धन्य आत्मा, पवित्र आत्मा, परमेश्वरको त्रिएक परमेश्वरमा एउटा परमेश्वरको एउटा व्यक्तित्व हुनुहुन्छ। पवित्र आत्माले हाम्रो आत्मालाई गवाइदिन्छ। हामीलाई कसैले तिमी पक्का क्रिस्चियन भयो है, आज बप्तिस्मा लियो आजदेखि तिमी पक्का भन्नु पर्दैन। तर उद्धार पाएको मान्छेलाई भित्रबाट नै हुन्छ, म के भएँ, मेरो जीवनमा चेन्जेस आयो, मेरो जीवनमा के परिवर्तन, म परमेश्वरको मान्छे भएँ। अदृश्य अदृश्य परमेश्वरलाई देखे जस्तै महसुस गर्नु, अनुभव गर्नु, त्यो नयाँ जन्मको अनुभव हो। मैले अस्ति ब्याप्टिजमको टाइममा पनि भनेको थिएँ, त्यो चाहिँ पर्फेक्सन चाहिँ होइन, त्यो सिद्धता चाहिँ होइन, सिद्धता होइन। सिद्धताको लागि हामीले धेरै कुरा अगाडि गरेर जानुपर्नेछ। त्यो चाहिँ नयाँ जन्मको अनुभूति हो है। त्यस कारण पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिन्छ। आत्मा भन्ने बित्तिकै गड कन्सियसनेस भन्छ, परमेश्वरसँग हाम्रो लगाउ छ, झुकाउ छ। पवित्र आत्माले के खाइस्, के लगाइस्, ए तँ त तँलाई दुःख भयो नि भनेर पवित्र आत्माले यस्तो कुरा खोज गर्दैन। पवित्र आत्माले त तैँले सेवा ठिकसँग गर्दैछस् गरेको छैनस्, तैँले त भुल गरिस् त, तैँले त गल्ती गरिस् त, अन्त तँ त विश्वासी भएर तँ त यसो गर्दैछस् त, अनि तँ विश्वासी भन्छस् कहीँ यतातिर जाँदैछस् त। पवित्र आत्माले त्यसरी गाइड गर्नुहुन्छ। तँ त रङ बाटो हिँड्दैछस् त। पवित्र आत्माको काम त त्यो हो, गड कन्सियसनेस। सँगसँगै हाम्रो आत्माले पनि परमेश्वरको सम्बन्धमा लगाउ झुकाउ राख्दछ है। तर याद गर्नुहोस्, प्रभुलाई पाएर पनि, प्रभुलाई चिनेर पनि, पक्का मुक्ति उद्धार पाएर पनि धेरैचोटि हाम्रो आराधनालाई मुखै खोलिँदैन। कतिले वर्षौँ भयो होला आराधना चढाएको छैन। तपाईँलाई आराधना चढाउनु उत्साह प्रेरणा हुँदैन। त्यो के हो? त्यो के हो? के भएको थियो? उद्धार ठिक सही पाउनु भएको थियो। हिँड्दा यस कारणले गर्दा कोरिन्थीको मण्डलीमा त्यसलाई राम्रोसँग व्याख्या गरेको छ। कोरिन्थीको पत्री हामी पढ्दाखेरि हामी एकदम राम्रो कुरा पाउँछौँ त्यहाँनिर है। त्यो ग्रिक भाषामा तीनवटा शब्दमा त्यसलाई डिफाइन गरेको छ, बताइएको छ, व्याख्या गरिएको छ। सुकिकस, न्युमेटिकस, सार्किकस भन्ने तीनटा शब्दहरूले डिफाइन गरेको छ। एउटा परमेश्वरसँगै हिँड्ने, उद्धार पाएर प्रभु नयाँ जन्म पाएपछि परमेश्वर सँगसँगै हिँड्ने, प्रभुको कुरा मान्दै हिँड्ने, दुनियाँसँग केही चाख उसको छैन, कोही इन्ट्रेस्ट छैन, प्रभुसँगको कुरामा उसको पल्ला भारी छ। एउटा चाहिँ छ सुकिकस भन्छ। त्यो चाहिँ एउटा त्यो नेचुरल मान्छे, उद्धार पाएको छैन, राम्रै बोल्छ, हाँस्छ, सबै हिँड्छ, सबै कुरो ठिकै छ है। तर नेचुरल मान्छे मतलब उद्धार नपाएको मान्छे, स्वाभाविक प्राकृतिक मान्छे, उद्धार नपाएको मान्छे। अर्को सार्किकस भन्छ, त्यो भनेको चाहिँ उद्धार पाएको तर बाटोमा हिँड्दै हिँड्दै के बिरायो अनि ठिकठाक गरेन, त्यसलाई छोपछाप पारेर पेलपाल पारेर जबरजस्ती हिँडिरहेको छ, खुट्टाले दबाएर आफ्नो गल्ती भुल त्रुटिहरू मानिलिनुको साटोमा छोपछाप पारेर सेतो चादरले हुन्छ, कालो चादरले हुन्छ, छोपछाप गरेर हिँडेको हिँडेको छ। सार्किकस स्ट्यान्डर्ड। यस कारणले गर्दा जब मान्छे त्यहाँ सार्किकस अवस्थामा जब आउँछ, ग्रिक भाषा है त्यो, जब त्यहाँ आइपुग्छ नि मान्छेको आत्मिक लाइफ चाहिँ रोकिए, स्ट्याग्नेन्ट भन्छ इङ्ग्लिसमा, रोकिन्छ, स्ट्याग्नेन्ट हुन्छ, मुभ गर्नु अगाडि हिँड्नु सक्दैन। धेरैजना चर्चमा भनिन्छ, विद्वानहरूले यसरी ठहर गर्छ, यो सार्किकस लेभलको मान्छे धेरै हुन्छ भन्छ। उद्धार त पाएकै हो तर रोकिएको छ। तपाईँ कहाँ हुनुहुन्छ आज? म कहाँ छु होला? सार्किकस लेभलमा छैनौ। उद्धार त पाएको तर कतै बिरायो, ठिकठाक गरेको छैन, बेलपाल परेर हिँडेको हिँडेको छ। जब हामी ठिकठाक गर्छौँ नि है, आफ्नो भुल गल्ती कन्फेस गर्छौँ, मानिलिन्छौँ नि, प्रभुले जब हामीलाई क्षमा दिनुहुन्छ नि, उहाँको खुनले हामीलाई धुनुहुन्छ नि, तब फेरि मुभमेन्ट सुरु हुन्छ। प्रोग्रेसिभ अर्डरमा हामी फेरि जान्छौँ, हामी उन्नति गर्दै जान्छौँ अगाडि, फेरि प्रभु सँगसँगै हिँड्न थाल्छौँ। धेरैजना आराधना चढाउनु सक्दैन, किन भन्नुहोस् त? सुरुमा चढाउनुहुन्थ्यो, आज चढाउनुहोस्, किनभने त्यो लेभलमा आएर अड्केको छ। बुझ्नु हुँदैछ? त्यहाँ आएर अड्केको छ, आराधना मुखमा निक्लिँदै निक्लिँदैन। अरे पुरानो विश्वास, तर आराधनाको लागि इन्सपिरेसन खोइ, प्रेरणा खोइ, भित्र किन प्रेरणा आएन? आमामामा प्रभुको प्रेमले विवश भएर, प्रभुको प्रेम मामुली हो, विवश भएर अघि मुखबाट आराधना निक्लिनु पर्ने, तर निक्लिँदैन, घोप्टेर बस्छ, घोप्टेर बस्छ। अनि अब टाइम छैन, मन मनमा 1 मिनट 2 मिनट समय दिन्छौँ, आराधना गर्नुहोस् भन्दाखेरि चाहिँ फेरि ठिक्कै पारी बस्छ। किनभने अब त्यो कुरादेखि बाँच्न सकिँदैन, उद्धार पाएकै हो, पाएको अनुभव छ र मनमनमा उसले आराधना गर्छ। अघि मुख खोल्नु नसकेको किन? जोड शब्दले मुख खोल्नु नसकेको किन? उसले किन आराधना, किन त्यो इन्सपिरेसन भएन? अरूले चढाउनु भनेर नाम पो लिइदिन्छ कि भनेर डर छ नि भनेर बसिरहेको हुन्छ। किनभने त्यो सार्किकसमा गएर अड्क्यो। याद गर्नुहोस्, सो स्पिरिट, आत्मा, पवित्र आत्मा, गड कन्सियस, परमेश्वरको त्रिएकताको एउटा व्यक्तित्व उहाँ हुनुहुन्छ। अब अर्को सानो एसबाट इङ्ग्लिसमा सानो एसदेखि सुरु, स्पिरिट त्यो मान्छेको आत्मा जो चाहिँ उद्धार पाउनुभन्दा अगाडि मरेको दशामा त्यो सजीव भयो। गड कन्सियसनेस, परमेश्वरको विषयमा लगाउ झुकाउ राख्दछ, पवित्र आत्मासँग मिलेर काम गर्दछ है। त जब मान्छेले पाप गर्छ, शरीरमा आउँछ, तब त्यहाँ के हुन्छ? त्यहाँ विच्छेद हुन्छ, डिट्याच भयो, छुट्टियो। पवित्र आत्मा र मान्छेको आत्माको बिचमा छुट्टियो, सम्बन्ध विच्छेद भयो। अब मान्छे अब आत्मिक जिन्दगी स्ट्याग्नेन्ट भयो, रोकियो, बुझ्नु हुँदैछ? अचल भएर बस्यो।
अनि त्यो मान्छे अगाडि बढ्न सक्दैन। अनि विद्वानहरूले यसरी अवलोकन गर्छ कङ्ग्रिगेसनलाई, चर्चलाई, यो चाहिँ मेजोरिटीमा हुन्छ अरे, बहुसङ्ख्यामा यस्तो मान्छेहरू बहुसङ्ख्यामा हुन्छ, धेरै हुन्छ अरे, सार्कीकसमा आएर अड्केको मान्छे। आज तपाईँ र मैले आराधना गर्नुभन्दा अगाडि कहाँ आएर हामी अल्झेका छौँ? या त हाम्रो हिँडाइ यथावत छ, प्रभुसँग त्यही सम्बन्धमा हिँडिरहेका छौँ, कि कतै गएर ब्रेक लगायौँ अनि ब्रेक यस्तो प्रकारले जाम भएछ, त्यो ब्रेक लागेको लागेको भयो, कहाँ आएर हामी अल्झेका छौँ है। यस कारणले यहाँ भन्छ जसले उहाँको उपासना गर्दछ आत्मा र सच्चाइ है, यो सँगै बाँच्नुपर्छ। इङ्ग्लिसमा it has its co-existency, सँगै बाँच्छ, यो सँगै हिँड्छ, वर्क्स टुगेदर, सँगै हिँड्छ। सत्यता र आत्मा चाहिँ सँगै, यो एउटा बिना अर्को हुनै सक्दैन। उपासना गर्नेहरूको बिचमा एउटा बिना अर्को हुनै सक्दैन, आत्माले मात्रै हुँदैन, सत्य त्यहाँ हुनुपर्छ। प्रभु येशू ख्रीष्टलाई रुचि हुनु पर्यो नि है। हाम्रो आराधना, हामीले गरेको आराधना, तपाईँ र मैले गरेको आराधना सुनेर परमेश्वर है हाम्रो प्रभु मक्खै हुनु पर्यो नि, खुसी हुनु पर्यो नि है। खस्रो आइरहेछ गाडी त अस्ति रोकिएको हल्ला मात्रै छ, गाडी चाहिँ स्टार्टमा छ तर गाडी कुद्दैन, धुवाँ कालो भइसक्यो, घरै कालो आँगनै कालो, डल्लै पल्युसन गरिदिइसक्यो, तर आवाज त जोड छ तर गाडी कुद्दैन। आज हाम्रो आवाज मात्रै त भएको छैन है, अति इम्पोर्टेन्ट छ। म धेरै लामो कुरा भन्दिनँ, 4 अध्याय 23 पद 24 पद पढेर अन्त गरौँ। प्रभुले हामीलाई सहायता गरेको हुन्, हाम्रो गाडी नरोकिएको हुन् है। प्रभुको आत्मालाई आज हामीले जस कसैले सन्ताप दिएका छौँ भने, गाडी रोकिएको छ भने, स्ट्याग्नेन्ट छ, रोकिएको छ, अचल भएको छ, त्यो सार्किक अवस्थामा आएर उद्धार पाएको तर परमेश्वरको आत्मालाई सन्ताप दिएर रोकिएको छ र तपाईँलाई प्रेरणा छैन आराधना चढाउनुको लागि, उत्साह छैन, मुखबाट निस्किँदैन भने चाहिँ सबै ठिकठाक गर्नुपर्ने हुन्छ है। गाडी कुद्नुको लागि इन्जिन ठिकठाक गर्नु पर्यो, तब अगाडि गाडी कुद्ने होला छ। 23 र 24 सबै एकसाथ मिलेर पढेर हामी अन्त गर्छौँ। ल पढौँ। But the hour cometh and now is when the true worshippers shall worship the Father in spirit and in truth. For the Father seeketh such to worship him. God is a spirit, and they that worship him must worship him in spirit and in truth. Must worship him. उपासना यस्ताहरूले गर्ने मस्ट भनेको आत्मा र सच्चाइमै गर्नुपर्छ, त्यहाँदेखि अर्को प्रकारले हुँदैन भनेको, कुनै अल्टरनेटिभ छैन त्यो भनेको। त परमेश्वरले आफ्नो वचनमा आशा देखाउनु।